एउटा हद हुन्छ नि यार होइन। त्यसलाई हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. आज म चाहिँ साथीहरूसँग यो माजाङ लेक भन्ने ठाउँमा घुम्न आएको छु। एकदमै राम्रो ठाउँ रहेछ यो। मलाई साथीहरूले चाहिँ रिकमेन्ड गरेको थियो, त्यहाँ एकदमै राम्रो ठाउँ छ भनेर। अनि फर्स्ट टाइम आएको छु म यो माजाङ लेकमा। तपाईँको यो कहाँ पर्छ भने याङजु जिल्ला र फाजु जिल्लाको बिचमा पर्दो रहेछ गाइज होइन। एकदमै राम्रो ठाउँ छ, एकदमै तपाईँले देखिराख्नु भएको छ पछाडि लेक एकदमै हाम्रो पोखराको फेवाताल जस्तो जस्तै रहेछ होइन। फेवातालको एकदमै झझल्को दियो यसले, एकदमै राम्रो ठाउँ छ। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। म चाहिँ अब साथीहरूसँग इन्जोय गरिरहेको छु, तपाईँहरूलाई चाहिँ भिडियो मार्फत इन्जोय गराउँछु भन्ने उद्देश्यले हामीले भिडियो पनि बनाउँछौँ। तपाईँहरूले चाहिँ माया गरिदिनु होला। अब आगामी दिनहरूमा मैले यस्तै यस्तै ब्लग भिडियोहरू राख्ने नै छु, कोरियाको विभिन्न ठाउँको ब्लग भिडियोहरू राख्ने प्रयास गर्नेछु म सकेसम्म। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँको एउटा लाइक एउटा सब्सक्राइब मेरो लागि अझ ऊर्जा बन्नेछ। Please like, comment, share, subscribe चाहिँ गरिदिनु होला है त। एकदमै राम्रो ठाउँ छ है पुरा यो लेक, यो लेक साइडमा धेरै निकै ठुलो ठाउँ पो रहेछ क्या यो त। पुरा यो के भन्छ, पुरा यो ड्याम बाँधेर बनाएको जस्तो क्या, आर्टिफिसियल भन्नु। हाम्रो त अब नेपालमा त के अरे त्यो हाम्रो पोखराको फेवाताल त आर्टिफिसियल होइन नि त।
मान्छे पनि कति यार, अन्त पुल भाँचियो भने त अनि गइने रहेछ नि यहाँ त।
यो पुल भाँचिन्छ है यस्तो भयो भने त, गएन रहेछ नि त। कति धेरै यार मान्छे, आम्मामा गाइज यो धेरै नै
यहाँ हेर्नु त लाइभ, वा देख्न सक्नुहुन्छ यहाँ लाइभ। फोटो भन्दा यहाँ मलाई
चाहिँ गाडी पार्किङ हो होइन।
पानी जाने ठाउँ यहाँ बनाएको रहेछ।
यहाँ उता साइडमा चाहिँ पानी जाने ठाउँ पनि बनाइदिएको छ होइन। क्या दामी ठाउँ यार।
हामी चाहिँ एकदमै थाकिरहेछौँ यहाँनिर आज। धेरै हाम्रो कति लगभग 4-5 घन्टा भयो यहाँनिर हिँडेको। यस एक हप्ताको लामो काम पछि आएर यहाँ थकान भए पनि एकदमै आनन्दित भयो,
रहेछ है, आनन्दित तुल्याइरहेछ,
आनन्द
आनन्दित तुल्याइरहेछ।
एकदम खुसी लागिरहेछ।
नजिक यहाँ हाम्रो भाइले के भन्दै हुनुहुन्छ?
अब यहाँदेखि हामी तलतिर फर्किन्छौँ।
हजुर
तल।
यहाँ दाईहरू साथीहरूले भिडियो गरिराख्नु भएको छ, सुटिङको लागि आउनुभएको।
हजुर,
उहाँहरूको चाहिँ सर्ट मुभी बनाउनु भयो होइन दाजु?
सर्ट मुभी बनाउने भनेको भाइ आज के भन्छ आर्टिस्टहरू आएन, त्यो आर्टिस्टहरू नआएपछि अब आजलाई
आर्टिस्टहरू किन नआउनु भएको अरे?
साथीहरू चाहिँ आज मास्कै नलगाएर हिँडिरहेछ
बजेट कम भयो कि क्या?
उहाँहरूलाई चाहिँ यस्तो भयो क्या, बिहानमा वेदर अलिक खराब थियो होइन, अनि आउनु भनेर कुरा गरेको थियो।
दुईजना साथीहरू।
अब आज वेदर खराब छ भोलि मात्रै गरौँ भन्ने कुरा भयो होइन। तर पछि चाहिँ वेदर अलिकति सफा भयो होइन, म मात्रै आएँ क्या। फेरि कल गरेको थिएँ, उहाँहरू अर्को पनि काम हुन्छ नि त आर्टिस्टहरूको, त्यही भएर उहाँहरू चाहिँ अर्कै उसमा काममा गइसक्नु भएछ। त्यही भएर आज हाम्रो सुटिङ चाहिँ क्यान्सल भयो होइन। त्यही पनि हामी रमाइरहेको छौँ, इन्जोय गरिरहेको छौँ। एकदमै पहिलोपल्ट आएको हामी यहाँ होइन, त्यो भएर नै रमाइलो भइरहेछ चाहिँ छ नि।
एकदमै रमाइलो भयो।
मलाई पोखराको पुरा झझल्को दिने खालको यहाँ सिनहरू रहेछ। फुलको पनि एउटा हद हुन्छ नि यार होइन।
त्यसलाई पनि पार गरेको ठाउँ छ क्या यार यो। केही भन्नु छ? एउटा वर्णन।
एकदम ठिक छ यार, एकदम इन्जोय गरिरहेको छौँ गाइज है। के कुरा गर्नु र है, अब हुनु त अब आफ्नो हाम्रो देशमा पनि नभए होइन भए हो, तर हाम्रो देशकोसँग कम्पिटिसन गर्ने ताल रहेछ।
हजुर।
मेरो मनले चाहिँ त्यस्तो के मतलब तालैभित्र छिरौँ छिरौँ जस्तो पनि नुहाउनु पाउँछ नि त पोखराको तालमा। अझै त पाउँछ पाउँदैन, पहिला पाउँथ्यो है। एकदम यहाँनिर पौडी खेल्नु मन परेको छ, पौडी खेल्नु त मलाई आउँछ अलिअलि, त्यही हो मान्छे नडुब्ने ठाउँमा चाहिँ म डुब्दिनँ, त्यस्तो खालको मान्छे हो।
घरसम्म आउने ठाउँमा।
यहाँ पछाडि देख्न सक्नुहुन्छ क्या दामी सिन छ होइन। ओ इमेजिन अमेजिङ, कोरियाको लगभग निकै उत्कृष्ट ठाउँमा पर्दो रहेछ यो पनि। यति धेरै मान्छे आउँदो रहेछ
फर्स्ट टाइम हामीले यसरी देखेको है कोरियामा।
परेको कोरोनाको टाइममा पनि यति धेरै मान्छे आउनु भनेको सानो कुरो होइन होइन।
हो त।
त्यही भएर चाहिँ is not
Not a joke.
guys boating पनि हुने रहेछ यहाँ होइन, बोटिङ गरिरहेको छ साथीहरूले, पुरा रमाइरहेको छ।
भन्न विशेष त केही पनि
तपाईँ
के छ मोहन सर?
छैन, विशेष कुराहरू दाइहरूले भनिसक्नु भएको छ।
हजुर, म यहाँ त्यही त कस्तो भइरहेछ के भइरहेछ भनेर।
एकदमै रमाइलो भइरहेछ आज होइन। हामी चाहिँ डुल्नको लागि आइरहेको छौँ।
चार पाते
यसो पोखराको फेवातालतिर गए जस्तो पनि अनुभव कता कता आयो होइन।
चाहिँ एकदमै फ्रेस फिल भइरहेछ होइन, किनभने यति राम्रो ठाउँ कोरियामा म चाहिँ फर्स्ट टाइम यसरी घुम्दैछु है। किनभने योभन्दा पहिला हामी चाहिँ यसरी घुम्न पाइरहेको थिएन। पहिला पहिला अब विविध कारणले भनौँ न, कामको कारणले,
가세요.
अनि कामको कारणले घुम्न कारणले घुम्न पाइरहेको थिएन। फर्स्ट टाइम आज घुम्न पाइयो होइन। अनि अर्को कुरा के भने आज वेदर पनि एकदम साथ दियो क्या, वेदरले पनि ठिक्कको घाम लागिरहेको छ, धेरै गर्मी खालको घाम। अनि यो एरिया चाहिँ यो जुन छ यसले चाहिँ हाम्रो पोखराको ठ्याक्कै पोखराको फेवातालको झल्को दिन्छ होइन। अनि यो चाहिँ हुन त हाम्रो अब हाम्रो यति धेरै सुधारिएको त छैन होइन, र पनि योभन्दा राम्रो त हाम्रो नेपालको फेवाताल छ होइन। तर जस कोरियामा यत्तिको राम्रो ठाउँ मैले फर्स्ट टाइम देखेँ। योभन्दा राम्रो ठाउँ पनि छ होला होइन, तर अब हामी त्यो ठाउँ पनि घुम्नेछौँ बिस्तारै बिस्तारै। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। तपाईँहरूको लागि हामीले त इनफ इन्जोय गरौँ होइन साथीहरूसँग। माथिदेखि तपाईँको यो कम्तीमा पनि 2.5-3 किलोमिटर जस्तो होला होइन यो छ, त्यति चाहिँ छ।
स्योर स्योर। छ।
हामी त्यति घुमेर अब रिटर्न हुँदैछौँ हामी होइन, घर जाने बाटोमा जाँदैछौँ। एकदमै इन्जोय भयो, तपाईँहरूले पनि इन्जोय गर्नु होला।